प्रेमसँग यहाँ आज के भन्नुहुन्छ? सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै श्रीमद्भागवतालापः सतु गीत सुकादिभिः। साँच्चै सत्कर्म के हो त सुन है। त्यो सत्कर्म भनेको श्रीमद् भागवत कथा हो रे। हजुरहरू यहाँ सत्कर्म गर्न बस्नु भएको छ, आयोजक परिवारले सत्कर्म गर्नु भएको छ। हाम्रो आयोजक परिवारलाई एकपटक जोरदार तालीले सम्मान गरौँ त। यस्तो सत्कर्म किन यसलाई सत्कर्म भनियो कि यसलाई सुन्न मात्रले पनि यो भवसागर रूपी संसारबाट पार पाइन्छ। यस्तो काम कसले गराउँछ हजुर? अहिलेको समयमा त मान्छेलाई फुर्सदै छैन। बिहान उठेदेखि बेलुकासम्म धन कसरी जोड्ने, त्यो फलानुलाई तल कसरी पार्ने, त्यसबाट मैले कसरी छिन्ने, त्यसलाई निचो कसरी देखाउने, म माथि कसरी उठ्ने भन्ने समयमा सबलाई कल्याण गराउनेवाला यस्तो पुण्य कर्म गर्नुभएको छ। त यहाँ आज त्यो सत्कर्म श्रीमद् भागवत हो। कस्तो छ त? सुख सतु गीत सुकादिवी, सुखदेव जस्तो परमहंसको मुखबाट निस्केको गीत स्वरूप छ रे। त्यही भएर यहाँ के छ त? छन्द छन्दमा सबै छन्द स्वरूपमा यहाँ श्लोकहरू वर्णित छन्। खुब प्रेमसँग व्यासजी जब जब रचना गर्नुभएको छ, अब यहाँ वेद व्यासजी गणेशजी महाराज यसको साक्षी हुनुहुन्छ, खुब प्रेमसँग सुनाउनुहुन्छ, खुब प्रेमसँग लेख्नु भएको छ। त यहाँ नारदजीले प्रश्न गर्नुभयो, त यस्तो सत्कर्म हो भागवत भने यो कहाँबाट आयो त? यसको ठाउँ कहाँ हो, कहाँबाट सुरुवात भयो भन्दा फेरि सनकादिक कुमार भन्नुहुन्छ, वेदोपनिषदां साराज जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथक भूता फलाकृति। यो भागवत भनेको वेद उपनिषदको सार हो रे। हजुरहरू अहिले एकैपटक वेद पनि उपनिषद पनि एकैपटक सार सुन्न पाउनु भएछ। तब सोध्नुभयो, अरे त्यसो भए त काम भएन नि त। नारदजी चिन्तित हुनुभयो, फेरि के भन्नुभयो? काम भएन अरे। किन काम भएन भन्दा मैले वेद पनि पाठ गरेँ, उपनिषद पनि पाठ गरेँ, तर त्यो पाठ गर्दा काम नभएको त्यसको सारले चाहिँ काम गर्छ त? तब सनकादिक कुमारले साँच्चै सुन्दर उत्तर दिनुभयो है, सुन्नुहोस्। हजुरले घिउमा पुरी तार्दै हुनुहुन्थ्यो, घिउमा पुरी तार्दा तार्दै घिउ सकियो। अब घिउ त दुधबाट बन्छ नि, होइन र? हो कि होइन हजुर? अब दुधबाट बन्छ, यो त दुधबाट बनिहाल्छ नि, दुधैमा पुरी तार्छु भन्दा तारिन्छ? तारिन्न। त्यस्तै वेद उपनिषद पनि वृक्ष स्वरूप हो। त्यो वृक्षमा पाकेको जो फल हो त्यो भनेको भागवत हो रे। त्यही भएर वेद उपनिषदको सार हो यो भागवत। त्यही भएर भागवत नै सुनाउनु पर्छ भन्नुभयो। तब यहाँ त्यसो भए ल ठिक छ त, ल हुन्छ, लु जाउँ त, त्यसो भए कहाँ कहाँ यसको आयोजना गरौँ त, यो भागवतजीको आयोजना कहाँ गरौँ भन्दा तब हरिद्वारमा तल गङ्गाको तटमा आयोजना गरौँ भन्नुभएछ। तब खुब प्रेमसँग यहाँ आज जब कथाको आयोजनाको भयो तब सबै सन्त महापुरुष खुसी हुनुभयो। किन थाहा छ? किनभने सत्सङ्गमा प्रवेश गर्न, हजुरहरू अहिले भागवतजीमा प्रवेश गर्न यहाँ आइपुग्नु भएको छ नि, यो कसरी मिल्छ रे भने भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नासं विद्याय हि तदोदयते विवेकः। एक दुई जन्म होइन रे, बहु जन्म, कतिपल्ट जन्मेर पुण्य पुण्य जोडिन्छ नि हजुर।
त्यो पुण्यको खाता अलि धेरै भएपछि, त्यो ब्याङ्क ब्यालेन्स हुन्छ नि पुण्यको, त्यो धेरै भएपछि मात्रै सत्सङ्गमा आउन पाइन्छ रे। राधे राधे भनौँ त। ल हेर्नुहोस् त कति भाग्यमानी हुनुहुँदो रहेछ त। अब हेर्नुहोस् त, पोखरामा यति मात्रै भक्त त होइन नि त, तर कसलाई जुर्छ रे त? सुन्नुहोस् है, सत्सङ्गमा आउन कसलाई जुर्छ रे? जसको बहु जन्म, धेरै जन्मको पुण्य जोडिएर एकत्रित हुन्छ, तब मात्र उसलाई सत्सङ्गमा प्रवेश गर्ने मौका मिल्छ रे, नत्र हत्तपत्त मौकै पाइँदैन रे। यो 9 दिन पनि यसै यसै गइहाल्छ रे, जान्छु नि त जान्छु नि त भन्दा भन्दै बितिहाल्छ रे। चाहेर, हजुरहरू चाहेर होइन, भगवान्ले तानेर लिएर आउनु भएको छ रे यहाँ, बुझ्नुभयो? त्यही भएर यहाँ के भन्नुहुन्छ, यस्तो प्रकारको कथा आहा भाग्यले मिल्छ। तब कथा प्रारम्भ भयो। तब कथामा यहाँ भृगु, वशिष्ठ, च्यवन, अनेक अनेक गुरुजनहरू, आफ्ना सन्त महापुरुषहरू, आफ्ना सन्त आफ्ना शिष्यहरूको साथमा आउनुहुन्छ। जय घोष लाउन लाउनुभयो, कोही जय जयकार भन्नुहुन्छ, कोही डमरू बजाउनुहुन्छ, कोही शङ्ख बजाउनुहुन्छ, कोही घण्ट बजाउँदै आउनुभयो। आएर सबै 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 कथाको खुब प्रेमसँग कथाको अगाडि कथा श्रवण गर्न बस्नुभयो। कथा सुनाउनलाई सनकादि कुमारहरू बस्नु भएको छ, अग्रभागमा नारदजी बस्नु भएको छ कर्ता भएर, अनि अगाडिपट्टि सबै श्रोतागणहरू, ऋषिगणहरू, सबै सन्त महापुरुषहरू बस्नु भएको छ कथा सुन्नलाई। तब यहाँ त्यति बेला कथा प्रारम्भ भएको थियो, हुँदै थियो। अचानक एउटी स्त्री आइछन् र स्त्रीको साथमा दुईटा साना साना बच्चा बालकहरू आएर नाच्न थालेछन्। भक्ति सुतौ तौ तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। ती नाच्दै गरेकी स्त्री त अरू कोही होइन रहेछ, भक्ति देवी आइपुगिछन्। ल हेर्नुहोस्, जसको लागि भागवतको आयोजना गरेको तिनै भक्ति देवी आफ्ना साना साना बालकको साथमा आएर खुब नाचिन्। त्यही भएर कथामा नाच्ने व्यक्ति हुनुहुन्छ नि, जति पनि नाच्नुहुन्छ नि, यो हृदयमा भक्ति प्रवेश गरेपछि मात्र नाच्न मन लाग्छ अरे। ए छमछमी नाचौँ जस्तो हुन्छ अरे, छपक्कै उठ्यो नाच्न मन लागिहाल्छ। यसले के भन्छ उसले के भन्छ मतलब छैन। यो किन नाचेको त? भगवानको निमित्त। किन? भगवान के भन्नुहुन्छ सुन्नु है। भगवानले भन्नुभएको छ, वाग् गद्गदा द्रवते यस्य चित्तम रुदत्य वीक्षणं हसति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मद्भक्तियुक्तो भुवनं पुनाति। जसको वाणी छ नि प्रेमले गदगद भएको छ, जसको वाणीमा भगवानको गुण गर्दाखेरि एकदम आनन्द मिल्छ, सुन्दा पनि गाउँदा पनि। अनि जसको चित्त के छ अरे, नौनी जस्तो छ अरे। नौनी कस्तो हुन्छ, त्यहाँ हातमा अलिकति लिएर त्यसो घाममा देखायो भने पग्लिहाल्छ, नौनी जस्तो पग्लिहाल्ने। प्रेममा कहिले कथा सुन्दा सुन्दै आँखाबाट आँसु पनि झारिहाल्छ, कहिले कथा सुन्दा सुन्दै हाँस्न पनि थालिहाल्छ। लज्जा छोडेर खुब नाच्न थाल्छ। भगवानको जब जब कीर्तन आउँछ, भजन आउँछ, तब खुब प्रेमले नाच्छ, जोड जोडले भगवानको नाम पुकार्छ, उसलाई लज्जा लाग्दैन भगवानको नाम लिन भने। यस्तो भक्तले त उभिएको भूमि पनि म तीर्थ समान पवित्र हुन्छ अरे। त्यो भक्त मेरो लागि सबैभन्दा प्रिय छ भन्नुहुन्छ। राधे राधे भनौँ त। ल हेर्नुहोस् त, यस्तो सुन्दर भाव छ। त्यही भएर भगवानको भजन आयो भने नि लज्जा मान्नु पर्दैन, खुब प्रेमसँग। त यहाँ सबै आएर नाच्न लागेछन्, सबै आएर गाउन लागेछन् भगवानको भजनमा। जो नृत्य गर्दै गर्दै आज स्वयं भक्ति माता प्रकट हुनुहुन्छ। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज
देवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज
भज वासुदेवं
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय
भोलानाथको, कृष्ण कन्हैयालालको हरि।
जय।
लैदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार।
कृष्ण पार विचित्र भो संसार, विचित्र भो संसार, लैदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार।
सबैले।
कृष्ण